सबैजनालाई हृदयदेखि धन्यवाद र हजुरलाई पनि। र एकदमै खुसी छु। फर्स्ट अफ अल त दिग्गज कलाकार र हाम्रो एक्सपिरियन्स भएको यत्रो ठुल्ठुलो मान्छेहरूसँग बस्नु पाएको छु र काम पनि गर्न पाएँ। 3 वर्षको ड्युरेसनमा एकदमै धेरै सिकेँ र थिएँ एकदमै खासै केही थाहा थिएन, तर म आफूले आफूलाई ग्रो पनि भयो भनेर चाहिँ बुझेँ। 3 इयर्सको टाइम पिरियडमा धेरै कुराहरू ग्रो भयो र सिकेँ होइन। अनि सबैलाई एकदमै धेरै थ्याङ्कफुल पनि दिन चाहन्छु र लाइफमै कहिले नबिर्सिने प्रोजेक्ट पनि हो यो होइन। फर्स्ट प्रोजेक्ट भयो मेरो, त्यही माथि जस्ट आम ह्याप्पी। अनि let's see अब अडियन्सको चाहिँ कस्तो खालको प्रतिक्रिया आउँछ भनेर त्यसमा चाहिँ अलिकति।
यस, I think प्रतिक्रिया राम्रै आउँछ because मलाई चाहिँ स्पेसली है, I just want to go a little behind the scene. I watched one of your interviews and I was overwhelmed होइन, एकदमै राम्रो उहाँको जुन ब्याकग्राउन्ड, उहाँले आफ्नो कुराहरू भन्नुभएको थियो। अनि मलाई चाहिँ झन् त्यो व्यक्तिको चाहिँ ब्याकग्राउन्डहरू सुनिसके झन् काम हेर्न मजा लाग्छ क्या अझै भनेर। अहिले प्रियङ्काले भने जस्तो कि what went behind the scene भने जस्तो, from 70 to she was down to 60, all that. So त्यो देख्दाखेरि चाहिँ म 80, सो 88बाट, सो म चाहिँ म चाहिँ हजुर।
के भयो थियो भन्दाखेरि प्रियङ्का दिजु गाह्रो हुन्थ्यो नि त बिचरा होइन, उहाँ भर्खरै यस्तो उहाँको क्रिटिकल सिचुएसन थियो क्या। सो आयुष दा पनि हुनुहुन्थ्यो सेटमा होइन, म्याम ढाड दुख्थ्यो होला नि त, यसरी कुप्रेर बस्नु के पनि नभन्ने क्या, फेरि सर्ट रेडी भनेपछि ओके डन टेक गर्ने होइन। अनि बिचरा दा पछाडि बसेर यसरी त्यो गरिदिनु, कस्तो स्विट के त्यो कामहरू। प्रियङ्का म्याम एकदमै
That's what I told उहाँको हार्डवर्क चाहिँ त्यो मान्नुपर्छ अनि सिज है हजुर। सो अब म एकछिन आयुष्मानजीतिर जान चाहन्छु। एज अ डिओपी मैले चाहिँ आयुष्मानको भनौँ न during lockdown only you made a lot of videos with Priyanka. यहाँहरूको it was just a home होइन, एउटा उसको लागि मैले चाहिँ देखेको अनि त्यति बेला नै ओ भन्ने जस्तो लाग्थ्यो क्या, because अब सिनियर एज एन एक्टर अनि लकडाउनको बेलामा अनि okay with the camera and त्यो काम चाहिँ अलिअलि हेऱ्यौँ हामीले। सो अहिले चाहिँ एउटा full scale DOP, how does it feel? यहाँको इन्भल्भमेन्ट त अब देखि नै हाल्यो, मैले त अघि नै भने डिओपीको लाइटिङ चाहिँ असाध्यै मन पर्यो। So what challenges did you face? कस्तो थियो experience?
Thank you for the question. सबैजनाले भन्नुभयो जस्तै मिडिया पर्सनलहरू सबैजनालाई thank you, यहाँ जो पनि उपस्थित हुनुहुन्छ। To answer your question, I think लाइफमा सबै चिज गाह्रो हुन्छ if you think it's गाह्रो होइन, तर if it's something तपाईँले रुचाउनु भएको छ, एउटै जिन्दगी छ, सबै चिज गर्न सक्नुपर्छ कि अरू कसैलाई गाह्रो नगर्ने हो, अरू कसैलाई नराम्रो नगर्ने हो, तर आफूलाई आफू झन् राम्रो फिल हुने काम हो भने गर्नै पर्ने रहेछ कि। सो मैले यो सिनेमाटोग्राफी पनि इन्ट्रेस्ट पहिल्यैदेखि भएको, फोटोग्राफीबाट सुरु गरेँ, सिनेमाटोग्राफी सिकेँ, त्यसपछि आफ्नो वाइफसँगै प्र्याक्टिस गर्न पाएँ, जुन सुजोयले भने जस्तै लकडाउनको टाइममा मैले इन्भेस्ट गरेको क्यामराजहरू सबै बाहिर निस्क्यो, धुलोहरू सबै सफा गरेर चलाउन पाएँ। सो त्यहाँबाट सुरु भएको एन्ड अहिले आएर साहुबामा जुन विजु, सुजोय, कविता पनि थियो त्यो बेलामा, दिदीलाई चाहिँ I think पछितिर मात्रै भेटेको थियो। त्यो बेलामा सक्छ भनेर सोधेको थियो मलाई, अनि मैले त ट्राई गर्ने, आफूलाई रमाइलो लाग्छ, एक्सपिरियन्स गरौँ, के चाहिन्छ, प्रीमा काम गऱ्यो भने हामीलाई पछि सजिलो हुन्छ भनेर हामीले जहिले पनि डिसाइड गर्छौँ। हामीले जुन पनि मुभी हेरेको छौँ त्यही नै हो। सो त्यही थियो, म बाधा साधाको चाहिँ कुरा गर्दिनँ। It was an interesting journey अनि होपफुली अब सबैले भने जस्तै हेर्ने बेलामा मन पराइदिनुहुन्छ होला।
That's such a positive outlook towards life होइन। बाधाको अब्स्ट्रक्सन्सको कुरा किन गर्ने, काम त गरिसकेँ, सिकिसकेँ, गरिसकेँ होइन, तपाईँहरूको अगाडि प्रस्तुत छ भन्ने कुरा। What a positive outlook on life. Let's move towards Vijuji. I've seen you very active. मैले त फर्स्ट टाइम उहाँलाई अघि मात्र भेटेको। He was very active. Tell us something about your हजुरको एक्सपिरियन्स भनिदिनुहोस् न।
फर्स्ट अफ अल त यो साहुबाबाट नेपाली बोल्न सिकेँ।
That's lovely. So 3 years of continuous Nepali speaking.
अनि सबैलाई thank you. यो साहुबा मेरो लागि भनेपछि ड्रिमै हो, यो मेरो ड्रिम हो, सपना भन्नु कि के भन्नु। यसबाट धेरै कुरा सिकेँ, धेरै कुरा गवाएँ, धेरै कुरा पाएँ। जस्ट यसमा धेरैजनाले सपोर्ट गरेको छ। 2 सालदेखि धेरै कुरामा अप्स एन्ड डाउन भयो, सपोर्ट पाएँ। जस्तै प्रियङ्काले, स्पेसली प्रियङ्कालाई thank you भन्न चाहन्छु, because उहाँ नभएको भए सायद यो लेभलमा हामीले लाइक ल्याउनु सक्दैन होला। त्यसपछि आयुष्मानले पनि एकदमै लाइक भनौँ न ब्रदर जस्तै नै हामीले काम गरेँ, सपोर्ट सुजय दाई अनि कविता, उहाँलाई पनि thanks भन्छु, because ऊ बिना यो प्रोजेक्टै हुँदैन थियो, पोसिबलै थिएन यो।
अगर उहाँहरू नभएको भए प्रोजेक्टै हुन्थेन। अनि स्पेसली thanks भन्छु मेरो साथी, डिजाइनर, स्टाइलिस्ट भनौँ कि शम्भु पुरी सरलाई, उहाँले पनि हर एक कदममा साथ दिएको छ, बिर्सिनुहुन्न। अनि त्यही हो, यो ड्रिम हो, बनाएको छ, 2-3 सालको मेहनत हो। हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला, त्यति नै हो।
Thank you, thank you so much. Let's move on to Sarita ma'am. सरिताजीलाई भन्न चाहन्छु, हजुरको एक्सपिरियन्स कस्तो रह्यो? We would love to hear. हामीले अलिकति त देखिसक्यौँ होइन, एन्टायर एक्सपिरियन्स कस्तो रहेको छ यो वेब सिरिजमा?
धन्यवाद। यहाँ उपस्थित हुनुभएको सबै मिडियाकर्मी साथीहरू, हाम्रो पछाडि बस्ने अलिअलि हाम्रो साथीहरू पनि, अनि आज धेरै टेक्निकल टिमहरू त हुनुहुन्न धेरै, एक दुईजना मात्रै देखेको छु। सबैलाई न्यानो अभिवादन। यो कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ चाहिँ अघि प्रियङ्काले भने जस्तै, कति सुजय दाईले भने जस्तै, सबै हाम्रो टिमले भने जस्तै, कति चिजको त्यो सङ्घर्षपछि चाहिँ त्यो एउटा फल आउँछ नि, त्यो सङ्घर्ष गर्दा गर्दाको फल, त्यसको आज रिजल्ट हो जस्तो लाग्छ आजको दिन चाहिँ। यो टिजर या ट्रेलर या आजको दिन कहिलेकाहीँ चाहिँ मेरो भागमा चाहिँ कस्तो पर्यो भनेदेखि यो उसको जस्तै किस्सा छ मेरो, यो प्रियङ्काको जस्तै। साहुबामा चाहिँ यो सानो टिम थियो पहिला, जस्तो सुजय दाई, प्रियङ्का, आयुष्मान, बिजु अनि कविता, अनि म नाम छुटाउनै न हाम्रो अमितेश दाई, अमितेश झा दाईलाई म यहाँबाटै पहिलेदेखि यो टिममा चाहिँ इन्भल्भ हुनुहुन्थ्यो। अनि अमित गिरी दाई म यहाँ आज हुनुहुन्छ, दुईजना दाईलाई चाहिँ उहाँहरू टिममा अलरेडी हुनुहुन्थ्यो र एउटा केही बन्दैछ, there is cooking something. अनि मलाई चाहिँ खास एउटा कास्टको लागि बोलाइएको थियो। सो इन्ट्रेस्टिङ, मेरो भागमा आउँदाखेरि चाहिँ एउटा कास्टको लागि बोलाइएको थियो। अमित गिरी दाईले मलाई भन्नुभयो, तँलाई एउटा कास्टको लागि आइहाल भन्नुभयो। ट्राउजरमै पुगेँ म अफिस, फ्रेम इन मोसनमा म ट्राउजरमै पुगेँ होइन। अनि कास्ट भएँ, बाई the way caste भएँ, जुन आज तपाईँले देख्नु भएको छ सिएम, मतलब एउटा कास्ट पोलिटिसियनको एउटा क्यारेक्टर निर्वाह गरेको छु। अनि गरेँ, अब त्यो कास्ट त निर्वाह गरेँ, तर एक दुई दिनपछि हाम्रो सुजय दाईले तँ त अब थिएटरसँग बिलोङ्स गर्छेस्, तँसँग एकदमै धेरै कास्टहरू हुन्छन्, थिएटरमा त हामीसँग त धेरै कास्टहरू हुन्छन्, एक्टरहरू हुनुहुन्छ, तै कास्ट गर, कास्ट डिरेक्सन पनि तै गर्दैन भनेर भन्नुभयो। दाइले मलाई सिधै अप्रोच गर्नुभयो। अनि हुन्छ, let's see, किनभनेदेखि साहुबामा चाहिँ उयो 500, त्यो यति धेरै क्यारेक्टर थियो, यति धेरै क्यारेक्टर थियो, तर त्यो क्यारेक्टर्सहरू, त्यो चरित्र निर्वाह गर्नलाई पनि सानोतिनो क्यारेक्टरले हुँदैन थियो। त्यहाँनिर अलि एक्टरै चाहिन्थ्यो, राम्रो काम गर्ने, किनभने सबै क्यारेक्टर हेज बिन एकदम त्यो हुन्छ नि, मेन लिड क्यारेक्टर थियो त्यो क्यारेक्टर। अनि त्यो क्यारेक्टरको लागि चाहिँ कास्ट गर्नै पर्ने थियो, प्रपर कास्टै गर्नुपर्ने थियो। त्यसपछि म एज अ कास्टबाट कास्टिङ डिरेक्टर भएँ, एउटा कास्ट पनि गरेँ, त्यसपछि कास्टिङ पनि गर्दै गएँ। त्यसपछि एउटा कस्तो हुँदो रहेछ भने एक महिना बित्यो, 2 महिना बित्यो, 3 महिना बित्यो, यो धेरै कास्टहरू, यति धेरै कास्टहरू पनि गरियो। अनि धेरै समय बितिसकेपछि कहिलेकाहीँ कस्तो लाग्यो मलाई, बिचमा गएर कस्तो लाग्यो भने, ओहो ला, यो यसरी एउटै प्रोजेक्टमा चाहिँ लङ टाइम हुँदाखेरि चाहिँ कहिलेकाहीँ कस्तो लाग्दो रहेछ भनेदेखि यो कुनै सर्ट मुभी थिएन, फिचर फिल्म थिएन होइन, यो यति लामो एपिसोडको वेब सिरिज थियो। अनि मैले चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो लाग्दो रहेछ भने हजार सपनाहरूलाई चाहिँ थाँती राखेर एउटा सपना पछाडि लाग्यो भनेदेखि त्यो सपनामा पुगिन्छ, ड्रिम will come true भने जस्तै this is the result, dream will come true भयो मेरो लागि आज।
Thank you so much, sir.